प्रधानमन्त्री सुशीला कार्कीले यसरी सिधै जेनजी आन्दोलनको मर्म पूरा गर्न नसक्ने बताइन्। के जेनजी पुस्तालाई धोका भएकै हो त?
नेपालको संविधान र शासकीय प्रणालीको संशोधन लगायत जेनजी पुस्ताले आन्दोलनको क्रममा उठाएका विषय वर्तमान अन्तरिम सरकारको कार्यक्षेत्रभन्दा बाहिरको विषय भएकाले युवा पुस्ता लगायत परिवर्तन पक्षधर आम नेपाली जनतालाई आगामी निर्वाचनमा सहभागी भई संवैधानिक प्रक्रियाबाटै संविधान संशोधन गर्नका लागि आग्रह गर्न चाहन्छु।
प्रधानमन्त्री सुशीला कार्कीले यही असोज 9 गते बिहिबार पहिलो पटक राष्ट्रका नाममा सम्बोधन गरेकी छिन्। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय सिंहदरबारबाट सम्बोधन गर्दै उनले आफ्नो सरकारको म्यान्डेट आगामी फागुन 21 गतेभित्रै स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन गराउने भएको बताएकी छिन्। त्यस्तै उनले संघीय लोकतान्त्रिक गणतन्त्र प्राप्तिका लागि भएका त्याग, बलिदान एवं संघर्षबाट प्राप्त उपलब्धिलाई संस्थागत गर्ने र त्यसको साथसाथै अहिले जेनजी आन्दोलनले उठाएका आवाजहरूलाई सम्बोधन गर्न पहल गर्ने पनि बताएकी थिइन्। त्यस्तै उनले नेपालको मौजुदा शासकीय स्वरूपको पुनर्संरचना वर्तमान सरकारको कार्यक्षेत्रभन्दा बाहिर रहेको भन्दै प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री अथवा राष्ट्रपति सहितको व्यवस्था यो सरकारले गर्न नसक्ने प्रश्न पारेकी छिन्। उनको यो भनाइप्रति प्रतिक्रिया दिँदै सागर ढकाल सामाजिक सञ्जालमा लेख्छन्, प्रधानमन्त्रीज्यू, जेनजीले मध्यावधि चुनावको मात्र माग गरेर यति ठूलो बलिदानी गरेका थिएनौं। आन्दोलनकारीको माग नै पूरा नगरी कसरी अगाडि जान सक्छ? यत्रो विश्वकै ऐतिहासिक क्रान्तिको बलिदान मध्यावधिको लागि मात्रै हो त? भनेपछि हजुरलाई आन्दोलनले होइन राष्ट्रपतिले प्रधानमन्त्री बनाउनु भएको हो भन्ने बुझिन्छ। जेनजीले हजुरलाई चाहिने भन्दा बढी विश्वास गरेर आन्दोलनको सम्झौता नगरी फर्किनु ठूलो भूल भएको छ। मैले पनि तारन्तार फोन गरेर जेनजी साथीहरूलाई सम्झौता नगरी नफर्किनुहोस् भनेको हो। काङ्ग्रेसको राष्ट्रपतिले अल्झाउने काम गर्नुभयो, जेनजी पनि अल्झिनुभयो। अझै केही बिग्रिएको छैन, हामी आशावादी छौँ, सुनलाई पित्तलको भावमा बेच्नु हुने छैन भनेर।
लगायत स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली नागरिकलाई उक्त कोषमा रकम जम्मा गरी सहयोग गर्नुहुन हार्दिक अपील गर्दछु।
त्यस्तै अर्का एक सामाजिक सञ्जाल प्रयोगकर्ता लेख्छन्, संविधान मिचेर बन्नुभएको प्रधानमन्त्रीले भन्नुभयो संविधान मिच्न मिल्दैन। उसो भए राजीनामा दिएर संसद पुनर्स्थापना गरे भएको त किन चुनाव गरेर बेकारको खर्च गर्नु? शहीदको रगत, घाइतेको पीडा र आमाको आँसुसँग मजाक गर्न मिल्छ भनेर प्रश्न गर्दै यस्ता प्रतिक्रियाहरू आइरहेको प्रधानमन्त्री सुशीला कार्कीले गरेको सम्बोधनका मुख्य मुख्य बुँदाहरू 9 बुँदामा म यहाँ प्रस्तुत गर्दैछु।
प्रधानमन्त्रीको हैसियतले मेरा आफ्ना अभिमतहरू संविधान दिवसको अवसरमा यहाँहरू समक्ष सार्वजनिक गरिसकेको छु। हाल समाजका लब्ध प्रतिष्ठित व्यक्तिहरू समावेश भएको मन्त्रीमण्डलको गठन भइसकेकोले
उनले भनेकी थिइन्, नम्बर 1 मा जेनजी आन्दोलनको क्रममा जीवन गुमाउने व्यक्तिहरूलाई शहीद घोषणा गरी तिनका परिवारलाई आर्थिक राहतको, घाइतेहरूको निशुल्क औषधि उपचार तथा क्षतिपूर्तिको प्रबन्ध गर्दै सम्बद्ध दोषी उप सख्त कानूनी कारबाही गर्ने उनले प्रतिबद्धता व्यक्त गरेकी थिइन्। त्यस्तै दोस्रो नम्बरमा निर्वाचनको बारेमा कुरा गर्दै उनले भनेकी थिइन्, आगामी फागुन 21 गते भित्रै निर्वाचन गराउन जनशक्ति, बजेट, निर्वाचन सामग्री, सुरक्षा र कानूनी व्यवस्था समेत गरिसकेको बताएकी थिइन्। अनि निर्वाचनमा देश बाहिर रहेका नेपाली नागरिकहरूलाई विदेशबाट समेत मतदान गर्न सक्ने अवस्थाको बारेमा छलफल भइरहेको पनि जानकारी दिएकी थिइन्। अनि प्रतिनिधि सभाको आगामी निर्वाचनमा उत्साहका साथ भाग लिन राजनैतिक दल लगायत सबैलाई आह्वान पनि गरेकी थिइन्। अनि त्यस्तै तेस्रो नम्बरमा जम्मा 6 महिने कार्यावधि रहेको चुनावी सरकारले आन्दोलनमा अभिव्यक्त भएका सबै काम गर्न नसक्ने भन्दै उनले नेपालको संविधान र शासकीय प्रणालीको संशोधन लगायत जेनजी पुस्ताले आन्दोलनका क्रममा उठाएका विषय अन्तरिम सरकारको कार्यक्षेत्रभन्दा बाहिर रहेको बताएकी थिइन्। त्यसैले यो सबै विषयमा युवाहरूले आगामी निर्वाचनमा सहभागी भएर संवैधानिक प्रक्रियाबाटै संविधान संशोधन गर्नको लागि आग्रह गरेकी थिइन्। त्यस्तै चौथो नम्बरमा सरकारको काममा ढिलासुस्ती, मोल मोलाहिजा, काम पचाउने, घुस रिश्वत माग्ने, अनावश्यक दुःख हैरानी दिने, सेवाग्राहीसँग अपमानजनक व्यवहार गर्ने जस्ता कार्य भएमा उजुरी गर्न सबै मन्त्रालय एवं तिनै तहका सरकारी कार्यालयमा हटलाइनको व्यवस्था गरिएको बताएकी थिइन्। त्यस्तै पाँचौं नम्बरमा उद्योग, व्यापार तथा व्यापारिक प्रतिष्ठानमा भदौ 24 गते भएको आगजनी तथा तोडफोडबाट प्रभावित उद्योगीहरूको लागि एकीकृत व्यावसायिक पुनरुत्थान योजना कार्यान्वयन गरिएको अनि त्यस्तै निजी क्षेत्रको मनोबल वृद्धि गर्न पहल गरिएको बताएकी थिइन्।
त्यस्तै छैटौं नम्बरमा सार्वजनिक तथा सरकारी भौतिक संरचनाको पुनर्निर्माण र पुनर्स्थापना कोषको व्यवस्था गरेर त्यसमा योगदान गर्न चाहने सबैलाई योगदान गर्न आह्वान पनि गरेकी थिइन्। त्यस्तै सातौं नम्बरमा अनुत्पादक खर्च कटौती गर्दै टुक्रे आयोजनाका लागि विनियोजित बजेट खारेज गरिएको घोषणा गरेकी थिइन् भने आठौं नम्बरमा सरकारले विगतमा भएका भ्रष्टाचारको सन्दर्भमा यो छोटो समयमा स्पष्ट जानकारी पाइसकेको हुनाले आवश्यक छानबिन गरी दोषीलाई कारवाही प्रक्रिया पनि अगाडि बढाउने प्रतिबद्धता व्यक्त गरेकी थिइन्। त्यस्तै नौौं नम्बरमा आउन लागेका चाडपर्वहरूमा खाद्यान्न लगायत उपभोग्य सामग्रीहरूको आपूर्ति, यातायातको सहज प्रबन्ध र सुरक्षा व्यवस्थालाई मजबुत बनाउन राज्यका सबै संयन्त्रहरूलाई सक्रिय गराइएको पनि बताएकी थिइन्। अनि त्यस्तै प्रधानमन्त्रीले आज देशवासीको नाममा सम्बोधन गर्ने रे। बिरालो नबाँधी त श्राद्ध गर्न नमिल्ने नै रहेछ यो देशमा। खोपीको प्रधानमन्त्री नै हुने भइन् हजुरआमा पनि भन्दै प्रतिक्रिया दिएका राजन दादाले प्रधानमन्त्रीको सम्बोधनको समाचार सेयर गर्दै प्रतिक्रिया जनाएका छन्। नाथे चुनाव गराउन 73 दिनको सरकार बनाएर संसद विघटन गरेर नै सकिन्थ्यो त। के खान संविधानमाथि कु गराएर आन्दोलनको बलमा सरकार बनाउनु पर्थ्यो? अब चाडबाड सकिएपछि आन्दोलन गरेर पहिले जनमत संग्रहबाट संविधान संशोधन अनि बल्ल संशोधित व्यवस्था बमोजिम चुनाव गराउन लाउनु पर्ने देखियो भन्दै उनले प्रतिक्रिया दिएका छन्। यसैगरी सरकार गठन गर्दा संविधानको धारा प्रयोग नगरी राष्ट्रपतिले कु गरेको भन्दै उनले व्याख्या गर्ने गरेका थिए। जेनजी आन्दोलनको बलमा गठन भएको सरकारका प्रधानमन्त्री सुशीला कार्कीले यसरी सम्बोधन गर्न आवश्यक थियो त? अनि उनले सम्बोधनमा जेनजीका मागहरू पूरा गर्न नसक्ने भनेर स्वीकार गर्नुपर्ने किन आवश्यक परेको होला? के साँच्ची नै कुनै चलखेल हुन पो लागेको हो कि? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
पासपोर्ट रोक्काको सन्दर्भमा अहिले खास गरेर अलिकति भ्रष्टाचारसँग जोडिएको, अनियमिततासँग जोडिएको, विभिन्न अपराधहरूसँग जोडिएको ठूला अथवा साना जेसुकै अवस्थाहरू हुन्, उनीहरूको सन्दर्भमा राज्यका संयन्त्रहरूले अनुसन्धान चाहिँ नि गरिरहेको कुरा त्यो तपाईँ जुन रूपमा चाहिँ अगाडि बढिरहेको छ त्यो कुरा अवगत गराउन चाहन्छु।
पासपोर्ट रोका भनेको के हो?
र पासपोर्ट रोक्का भन्दा पनि राहदानीको सन्दर्भमा पनि के कसो गर्ने भनेर अनुसन्धान चाहिँ अगाडि बढेको अवस्था छ। त्यस्तै अर्को निर्णय रहेको छ, 2082 भदौ 23 र 24 को प्रदर्शनका क्रममा मृत्यु भई पहिचान खुलेका मृतक नेपाली नागरिकका परिवारलाई यसमा चाहिँ भाग्ने क्रममा मृत्यु भएका कैदीबन्दी र बालबन्दी बाहेक प्रति परिवार 10 लाखका दरले आर्थिक सहायता र काजक्रिया खर्च, खाना खर्च र यातायात खर्च बापत 5 लाखका दरले आर्थिक सहायता उपलब्ध गराउने निर्णय भएको छ।
गरिएको छ। वर्तमान सरकारले विगतमा भएका भ्रष्टाचारको सन्दर्भमा यो छोटो समयमा प्रष्ट जानकारी पाइसकेको छ। तसर्थ त्यसको आवश्यक छानबिन गरी दोषीलाई कारबाहीको प्रक्रिया अगाडि बढाउनेछ। प्रदर्शनका क्रममा व्यक्तिका निजी घर तोडफोड र आगजनी हुँदा स्वाभाविक रूपमा देखिएको नगद रकमका सम्बन्धमा सरकारका सम्बद्ध निकायले छानबिनको कारबाही सुरु गरिसकेको छ। संघीय लोकतान्त्रिक गणतन्त्र प्राप्तिका लागि भएका त्याग, बलिदान एवं संघर्षबाट प्राप्त उपलब्धिलाई संस्थागत गर्दै वर्तमान जेनजी आन्दोलनले उठाएका आवाजहरूलाई सम्बोधन गर्न सबैले हातेमालो गर्नुपर्ने अवस्था छ। मुलुकको स्वाधीनता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र राष्ट्रको रक्षार्थ हामी सबै नेपाली एकबद्ध भई विवेक पुर्याएर अगाडि बढ्नु पर्ने परिस्थिति छ। तसर्थ यस विषम घडीमा मेरो नेतृत्वको अन्तरिम सरकारलाई दिएको जिम्मेवारी पूरा गर्न सबै राष्ट्रप्रेमी नेपाली नागरिकबाट पूर्ण सहयोगको अपेक्षा गर्दछु। गुणस्तरीय सम्मानपूर्वक जीवन, आर्थिक विकास र समृद्धि, सामाजिक न्याय र भ्रष्टाचारको अन्त्य जेनजी युवा पुस्ता र हामी सबैको साझा एजेन्डा भएकाले यी लक्ष्य प्राप्तिमा कति पनि समय खेर नफाली आम नागरिकले आआफ्नो क्षेत्रबाट योगदान गर्नुपर्ने खाँचो देख्दछु। युवा पुस्ताको सोच र भावना बमोजिम सम्पूर्ण राष्ट्र सेवक कर्मचारीहरूले आफूलाई रूपान्तरण गरी नागरिकको अपेक्षा पूरा गर्ने कार्यमा अग्रसर भई उच्च मनोबलका साथ आफ्नो जिम्मेवारी वहन गर्न आह्वान गर्दछु। मनोबल कमजोर पार्ने खालका क्रियाकलाप एवं गतिविधिमा संलग्न नभई आफ्नो तोकिएको जिम्मेवारी पूरा गर्न क्रियाशील हुन राष्ट्रसेवक एवं सम्बद्ध सबै पक्षलाई अनुरोध गर्दछु।
आसन्न चाडपर्वहरूमा खाद्यान्न लगायत उपभोग्य सामग्रीहरूको आपूर्ति, यातायातको सहज प्रबन्ध र सुरक्षा व्यवस्थालाई मजबुत बनाउन राज्यका सबै संयन्त्रलाई सक्रिय बनाइएको बेहोरा जानकारी गराउन चाहन्छु। अन्तमा 2082 सालको बडा दशैं, तिहार, नेपाल सम्बत छठ लगायतको पर्वको अवसरमा समस्त नेपाली दिदीबहिनी तथा दाजुभाइहरूलाई सुख, शान्ति र समृद्धिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै आन्दोलनका घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। धन्यवाद।